अहिले पनि नेसनको पक्षमा काम गर्ने युवाहरू बस्ने हुनाले पक्राउको सूचीमा राखे पनि, गिरफ्तार गरे पनि, पक्राउ गरे पनि, एरेस्ट गरे पनि हामी हाम्रो माटोलाई झुक्न दिने छैनौँ, हामी हाम्रो देशलाई झुक्न दिने छैनौँ, हामी हाम्रो राष्ट्रियतालाई झुक्न दिने छैनौँ। 18 देखि 22 वर्षका युवाहरूलाई सैन्य ट्रेनिङ दिएर हामी आफै सेना बनेर भारतसँग युद्ध लड्छौँ भनेका अहिलेका केपी ओली, प्रचण्ड, बाबुराम देउवाहरूलाई चाहिँ हामी त्यो बेला आँखामै देख्दैनौँ। तिनीहरूका लागि कटघरा निर्माण गरिनेछ, तिनीहरूका लागि जनअदालत निर्माण गरिनेछ र यिनीहरूलाई चाहिँ जेल हालिनेछ।
सामाजिक अभियन्ता भनेर तपाईँलाई पदवी समेत दिएर पक्राउको सूचीमा तपाईँको नाम परेको छ, होइन?
थाहा छ, मैले थाहा पाइसकेँ त्यो कुरा, होइन?
होइन, अब तपाईँ एरेस्ट हुनुभयो भने कसले उडाउँछ कालो बेलुन, कसले देखाउँछ कालो झन्डा?
होइन, यो देशमा म मात्र युवा छैन, यो देशमा लाखौँ युवाहरू छन्, यो देशमा करोडौँ युवाहरू छन् र मेरो हरेक युवालाई आग्रह छ, तपाईँ अहिले हेरिराख्नु भएको छ युवा साथीहरू, यो भिडियो जति बेला तपाईँ हेर्दै हुनुहुन्छ, यो देशको नस्लवादी सरकारले, नरेन्द्र मोदीको वफादार गुलामले, नरेन्द्र मोदीको दासले आज हामीलाई पक्राउ सूचीमा राखेको छ। यिनीहरूलाई एरेस्ट गर्नुपर्छ, घरभित्रै नजरबन्द राख्नुपर्छ 3 दिनसम्म भनेको छ। यदि हामीलाई घरभित्र नजरबन्द राखियो र पक्राउ गरियो, हामीलाई एरेस्ट गरियो भने नेपालको हरेक युवाले कि नेपाल बेच्न दिन्छौँ हामी, नेपाललाई चाहिँ नयाँ सिक्किम बनाउने बाटोमा छौँ भन्नु पर्यो, होइन भने तपाईँहरूले पनि कालो झन्डा उडाउन आउनुपर्छ। एकजना हेमराज थापालाई गिरफ्तार गरेर केही हुँदैन, एकजना हेमराज थापा र अरू अभियन्ताहरूलाई चाहिँ नजरबन्द राखेर कैद गरेर नेपाल सरकारले आफ्नो नस्लवादी छवि, आफ्नो चाहिँ निरङ्कुशतावादी छवि देखाउन खोज्दछ भने यो सरकारको पतन हुनेछ। केपी ओली र प्रचण्ड फुट्नु र जुट्नुसँग मेरो कुनै सरोकार छैन। सरोकार के हो भने त्यो बालुवाटार जसलाई हामीले जीवित राखेका छौँ, त्यो बालुवाटार जहाँबाट नेपाल सञ्चालन हुन्छ, त्यो बालुवाटार जहाँबाट नेपालको हरेक चाहिँ पोलिटिकल अथवा नेपालको प्रशासनिक निकाय चल्दछ, त्यो ठाउँभित्र एकजना जासुस प्रवेश गरेर मैले नेपालको सत्तासीन पार्टीलाई फुट्याएँ भनेर गलत पोलिटिकल म्यासेज बाहिर जान्छ भनेर यो पार्टी फुट्नु हुँदैन भन्ने म्यासेज चाहिँ मेरो हो क्या।
तपाईँ आफै भन्नुहुन्छ केपी ओली लेन्डुप दोर्जेको बाटोमा छन्, यिनी हुँदै हुँदैन, यिनले तत्काल राजीनामा दिनुपर्छ, पटक पटक राजीनामा माग्नु भएको छ तपाईँले।
हिँडिरहेका छन्। हो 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 हो
यिनलाई हटाउनै नसकेपछि प्रचण्डले पनि त्यही कुरा बुझेर होला राजीनामा दिनुहोस् भनेर भन्दा मान्दै नमाने पछाडि पार्टी फुट्ने मोडमा पुग्दा चाहिँ पार्टी फुट्नुहुन्न भन्नुहुन्छ।
हो हो।
यदि पार्टी फुट्यो भने त यो प्रवृत्तिको अन्त्य हुन्छ नि।
मैले सुन्नुहोस् न, यो पार्टी फुटेर प्रचण्ड प्रधानमन्त्री भए पनि, माधव नेपाल प्रधानमन्त्री भए पनि, झलनाथ खनाल प्रधानमन्त्री भए पनि, जो पनि प्रधानमन्त्री भए पनि देशमा हुने चाहिँ के हो भने क्या, के राहत पाउँछन्?
जनताले अलिकति राहत पाउला नि त, यो कोरोनाको यस्तो महामारी पनि पाएको छैनन्।
को हो चिनेको छैन? प्रचण्ड प्रधानमन्त्री भएको होइनन्, प्रचण्ड टेस्टेड होइनन्, माधव नेपाल टेस्टेड होइनन्, झलनाथ खनाल टेस्टेड होइनन्, बाबुराम भट्टराई र शेरबहादुर देउवा यो देशमा प्रधानमन्त्री हुनुभएको छैन।
हजुर,
के चाहिँ गरे त यिनीहरूले? एउटा सिन्कोसम्म पनि बाँच्न सकेनन्। तर कोही जासुस आओस्,
तपाईँले नेकपाको विकल्प किन नदेखिया क्या?
नेकपाको विकल्प हामी हो भने क्या, नेकपा केपीको विकल्प प्रचण्ड होइनन्, केपीको विकल्प तपाईँको चाहिने शेरबहादुर देउवा होइनन्, केपीको विकल्प भनेको माधव नेपाल होइनन्, केपीको विकल्प तपाईँ हो, केपी ओलीको विकल्प, अहिलेको भ्रष्ट सत्ताको विकल्प भनेको म हो, हामी हो, युवाहरू हो। त्यसकारण हाम्रो आग्रह के हो भने हामीले तिम्रो बालुवाटार र सिंहदरबारभित्र प्रवेश गरेर तिमीलाई घाँटी र कठालोमा समातेर माइतीघर मण्डलामा ल्याएर, यो फेरि कपोकल्पित मनगढन्ते कुराहरू होइनन्, संसारमा यस्ता इतिहास भएका छन्। हिजो पञ्च र राजतन्त्रको कसले ढलायो, त्यसको अन्त कसले गरे हो? पब्लिकले गरे हो नि। र हामीले त्यो गर्नुभन्दा अगाडि तिमीहरू कृपया मध्यावधि निर्वाचनमा जाऊ र नेपालको युवालाई सत्ता हस्तान्तरण गर, तिमीलाई गर्ने कारबाही केही प्रतिशत हामी छुट गरिदिन्छौँ।
हेमराज थापा किर्तिपुरको डेरा छोडेर भागिसकेछ, कहाँ गयो होला, लौ न सकिन्छ भने सहयोग गर्नुहोस् भनेर भनेका छन् क्या?
म काठमाडौँ भ्यालीभित्र छु, मजाले मिडियामा अन्तर्वार्ता दिइरहेको छु, मेरो मोबाइलको लोकेसन अन छ र खुलम खुल्ला मेरो च्यालेन्ज हो, मेरो नेपाल प्रहरीलाई पनि च्यालेन्ज हो है। खड्ग ओलीलाई के च्यालेन्ज हो भने यदि तिमी सुध्रेनौ भने, होइन, तिमी सुध्रेनौ मलाई गिरफ्तार गरेर तिमीलाई केही मिल्दैन, मलाई नजरबन्दमा राखेर केही मिल्दैन। बार बार लिपुलेख लिम्पियाधुरा जान खोज्दाखेरि पनि हामीलाई गिरफ्तार गरियो, होइन? सरिता गिरीको केसमा 8 दिन तिमीले गिरफ्तार गरेकै हो। तिमीलाई स्मरण गराउँछु खड्ग ओली, तिमी यो व्यवस्था ल्याउनका लागि 14 वर्ष जेल बसेको हो। नेल्सन मण्डेला आफ्नो समयमा 27 वर्ष जेल बसेका थिए।
हेमराजजी स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब भारतीय प्रधान सेनापतिको भ्रमण हुन 24 घन्टादेखि 30 घन्टा जतिको समय मात्रै बाँकी छ होइन? यो बिचमा तपाईँ र हामी अन्तर्वार्ता गर्दैछौँ, तपाईँ त पक्राउको सूचीमा पनि पर्नु भएको छ, के छ, कतिको डर लागिरहेछ?
किन डराउने? जब जब मालिकहरू डराउँछन्, जब जब दासहरूका मालिकहरू दासहरूलाई चाहिँ भेटिदिन अथवा दासहरूलाई चाहिँ आशीर्वाद दिन आइपुग्छन्, तब तब दासहरूलाई के लाग्छ भने स्वतन्त्र नागरिकहरू, पावरफुल नागरिकहरू र स्ट्रङ्गेस्ट बलिया नागरिकहरू, राष्ट्रियता बोकेका नागरिकहरू, नेसनलिस्टिक बोकेका नागरिकहरू, देशलाई चाहिँ परिवर्तन गर्न सक्ने ल्याकत राख्ने युवाहरू चाहिँ युवाहरू चाहिँ मालिकको विरुद्धमा चाहिँ खनिन सक्ने हुन्छन् क्या। र हामीले प्रष्ट रूपमा भनिसकेका छौँ, नेपालमा बसिरहेका विदेशी दासहरू, विदेशी मालिकका नेपाल प्रमुखहरू अथवा विदेशी मालिकका नेपाली दासहरूलाई चाहिँ हाम्रो खबरदारी रहनेछ र हामी यिनका वफादार मालिकहरूलाई चाहिँ खबरदारी गर्दछौँ। यो नेपाल हो, यो वीर इतिहास बोकेको भूभाग हो। यहाँ अहिले पनि स्वाधीन युवाहरू बस्छन्, यहाँ अहिले पनि नेसनलिस्टिक युथहरू बस्छन्, अहिले पनि नेसनको पक्षमा काम गर्ने युवाहरू बस्ने हुनाले पक्राउको सूचीमा राखे पनि, गिरफ्तार गरे पनि, पक्राउ गरे पनि, एरेस्ट गरे पनि हामी हाम्रो माटोलाई झुक्न दिने छैनौँ, हामी हाम्रो देशलाई झुक्न दिने छैनौँ, हामी हाम्रो राष्ट्रियतालाई झुक्न दिने छैनौँ।
तर केही मानिसहरू यो पनि भन्दा रहेछन् कि पक्राउका सूचीमा परेका केही व्यक्तिहरूलाई पक्राउ गरेर अझ बढी राष्ट्रको हिरो बनाउनु हुँदैन, तसर्थ उनीहरूलाई पक्राउ गर्ने भन्दा पनि आतङ्कित बनाउनुपर्छ भन्ने भन्दा रहेछन् नि।
हाम्रो मस्तिष्क त्यति कमजोर छैन। हामी इस्पातभन्दा बलियो, फलामभन्दा बलियो मुटु र मस्तिष्क लिएर जन्मिएको मान्छे हो। कसैले यो सोचेर कि यिनीहरूलाई पक्राउ गर्दैछौँ है तिमीहरूलाई भनेर हल्ला फैलाएर कसैले यो देश बेच्ने सम्झौतामा लाहाछाप, यो देश बेच्ने सम्झौतामा सही गर्न खोज्दछ भने यो राष्ट्रियताको पक्षमा हामीले स्पष्ट रूपमा च्यालेन्ज दिइसकेका छौँ प्रधानमन्त्रीलाई र प्रष्ट रूपमा भारतलाई हामी भनिसकेका छौँ, जुन दिन हामी सिंहदरबार र बालुवाटार कब्जा गर्नेछौँ त्यो दिन हामी भारतसँग फेस टु फेस कुरा गर्छौँ। त्यतिले मानेन भने हामीले भनिसकेका छौँ 18 देखि 22 वर्षका युवाहरूलाई सैन्य ट्रेनिङ दिएर हामी आफै सेना बनेर भारतसँग युद्ध लड्छौँ भनेका अहिलेका केपी ओली, प्रचण्ड, बाबुराम देउवाहरूलाई चाहिँ हामी त्यो बेला आँखामै देख्दैनौँ। तिनीहरूका लागि कठघरा निर्माण गरिनेछ, तिनीहरूका लागि जनअदालत निर्माण गरिनेछ र यिनीहरूलाई चाहिँ जेल हालिनेछ।
हामी
अहिले पक्राउको सूचीमा राखेर केही फरक पर्दैन।
त कुन मानसिकतामा छौँ भने तपाईँसँग अन्तर्वार्ता पनि कम्प्लिट गर्न पाउँछौँ कि पाउँदैनौँ, बिचैमा तपाईँलाई समाउने पो हो कि भन्ने मानसिकतामा छौँ। यदि तपाईँलाई समय हाल्यो भने त तपाईँको जम्काभेट उडुस उपियाँहरूसँग चौकीभित्रै हुनेछ, त्यहीँभित्र पौठे जोरी खेल्नु होला। पक्राउ गरेन भने चाहिँ के गर्नुहुन्छ?
होइन, हामीले स्पष्ट रूपमा भनिसकेका छौँ, लिपुलेख, लिम्पियाधुरा र कालापानीमा परेड खेलाउने भारतीय सेनाको नाइके जति बेला लिपुलेख, लिम्पियाधुरा र कालापानीको पक्षमा नेपालको नागरिकहरू मुभमेन्ट चलाइरहेका थिए, नेपालको नागरिकहरू आन्दोलन गरिरहेका थिए, नेपालको नागरिकहरू चाहिँ नेपालमा चाहिँ लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको नक्सा सार्वजनिक गर्ने पक्षमा थिए, त्यति बेला यिनीहरू चाइनाको उक्साहटमा बोलेका हुन् भनेर जबकि कूटनैतिक तौरबाट छलफल हुनुपर्ने समयमा तपाईँको राजनैतिक संवाद, राजनैतिक वार्ता, कूटनीतिक पत्र मार्फत समस्याको समाधान गर्नुपर्ने समयमा चाहिँ यिनै मनोज मुकुन्द नरवाणे हुन् जसले त्यो किसिमको विवादास्पद अभिव्यक्ति दिएका थिए। र हाम्रो आग्रह के हो भने नेपाली जनताले तिरेको करबाट तलब खाने नेपाली सेना, बलभद्र कुँवर र भक्ति थापा, अमरसिंह थापाको विरासत बोकेको वीर नेपाली सेना शपथ ग्रहण गर्दाखेरि देश र माटोको रक्षाका लागि म जीवन आहुति दिनेछु भनेर शपथ खाने नेपाली सेनालाई हाम्रो आग्रह के हो भने एकजना नेपालको विरोधी, नेपालभन्दा विरोधी भावना दिने, नेपालको भन्दा गैर जिम्मेवारी अभिव्यक्ति दिने, नेपालको सार्वभौमिकता, नेपालको राष्ट्रियता, नेपालको माटोमाथि आफ्ना सेनालाई परेड खेलाउने सेनालाई नेपाली जनता, नेपाली सेनाले महारथी मान्न सक्दैन। नेपालको सम्मानित राष्ट्रपतिको कार्यालयले होइन, अब त हामीले उनलाई के सम्मानित भन्नु, शीतल निवासकी महारानीले चाहिँ दर्जानी चिन्ह र महारथीको पदवी दिन सक्दैनन् भन्ने हाम्रो अभिव्यक्ति हो। र हामी चाहिँ उनलाई चाहिँ कालो झन्डाले, कालो बेलुनले चाहिँ स्वागत गर्ने पक्षमा छौँ। यो खुलम खुल्ला हो, काठमाडौँको आकाशमा तपाईँ काला बेलुनहरू देख्नुहुनेछ, क्यामेरा रेडी गरेर बस्नु होला खिच्नका लागि कि नेपालमा गुलामहरू मात्रै छैनन्, कि नेपालमा दासहरू मात्रै छैनन्, नेपालमा नरेन्द्र मोदी, सोमन्त कुमार गोयल, एमएम नरवाणेका वफादार मान्छेहरू मात्रै छैनन्, नेपालमा स्वाधीन युवाहरू छन्। ताल पर्यो भने रगत बगाउन, आफ्नो जीवन आहुति दिन, छातीमा गोली थाप्न तयार भएर बसेका नेपाल बनाउने नेपालवादी युवाहरू छन् भन्ने सन्देश भारत र उसको चाहिँ नस्लवादी प्रधानमन्त्री नरेन्द्र मोदीले जान्न आवश्यक छ।
होइन, तपाईँले काला बेलुन र काला झन्डाको कुरा गरेकै कारणले गर्दा होला सायद सामाजिक अभियन्ता भनेर तपाईँलाई पदवी समेत दिएर पक्राउको सूचीमा तपाईँको नाम परेको छ, होइन?
थाहा छ, मैले थाहा पाइसकेँ त्यो कुरा, होइन?
होइन, अब तपाईँ एरेस्ट हुनुभयो भने कसले उडाउँछ कालो बेलुन, कसले देखाउँछ कालो झन्डा?
होइन, यो देशमा म मात्र युवा छैन, यो देशमा लाखौँ युवाहरू छन्, यो देशमा करोडौँ युवाहरू छन् र मेरो हरेक युवालाई आग्रह छ, तपाईँ अहिले हेरिराख्नु भएको छ युवा साथीहरू, यो भिडियो जति बेला तपाईँ हेर्दै हुनुहुन्छ, यो देशको नस्लवादी सरकारले, नरेन्द्र मोदीको वफादार गुलामले, नरेन्द्र मोदीको दासले आज हामीलाई पक्राउ सूचीमा राखेको छ। यिनीहरूलाई एरेस्ट गर्नुपर्छ, घरभित्रै नजरबन्द राख्नुपर्छ 3 दिनसम्म भनेको छ। यदि हामीलाई घरभित्र नजरबन्द राखियो र पक्राउ गरियो, हामीलाई एरेस्ट गरियो भने नेपालको हरेक युवाले कि नेपाल बेच्न दिन्छौँ हामी, नेपाललाई चाहिँ नयाँ सिक्किम बनाउने बाटोमा छौँ भन्नु पर्यो। होइन भने तपाईँहरूले पनि कालो झन्डा उडाउन आउनुपर्छ। एकजना हेमराज थापालाई गिरफ्तार गरेर केही हुँदैन, एकजना हेमराज थापा र अरू अभियन्ताहरूलाई चाहिँ नजरबन्द राखेर कैद गरेर नेपाल सरकारले आफ्नो नस्लवादी छवि, आफ्नो चाहिँ निरङ्कुश वादी छवि देखाउन खोज्दछ भने यो सरकारको पतन हुनेछ। र नेपालको हरेक युवाले प्रश्न सोध्न आवश्यक छ, आज एमएम नरवाणेलाई के कारणले नेपाल भित्राइँदैछ, सुमन्त कुमार गोयललाई कुन कारणले भेटियो र सुमन्त कुमार गोयलले भेटेको दोस्रो दिनदेखि नेकपाभित्र खैला बैला पैदा भएको छ र आज केपी ओली पार्टी फुटाउँछुसम्म भनिरहेका छन्।
त्यसो त राम्रै भयो नि होइन र? सुमन्त कुमार गोयल नेपाल आउँदा, त्यसपछि भारतीय सेनापति नेपाल आउँदा सत्तासीन पार्टी फुट्छ भने त राम्रै हो नि यो त।
यो पार्टी फुट्नुसँग मेरो सरकारको विषय रहेन। नेपालको युवा राजनीतिप्रति वितृष्णा पैदा गरिरहेका छन्। नेपालको हरेक युवालाई आज पोलिटिक्स मन पर्दैन। हरेक युवालाई प्रश्न सोध्यो भने ऊ कि क्यानाडा जान चाहन्छ कि अस्ट्रेलिया जान चाहन्छ कि अमेरिका जान चाहन्छ, ऊ नेपालमा बस्न चाहँदैन। यसको मतलब यो होइन कि अहिलेका पार्टीहरू फुटुन्। मेरो खुलम खुल्ला आग्रह छ, हामी त्यो अवस्थामा नेकपालाई हराएको हेर्न खोजिरहेका छौँ जब प्रचण्ड र केपी ओली एक भएर चुनावी मैदानमा उत्रिनुपर्छ र नेपालको हरेक युवाले यिनीहरूको शक्तिशाली प्रधानमन्त्रीत्व चलाएको अवस्थामा, शक्तिशाली सरकार चलाएको अवस्थामा, शक्तिशाली पावर चलाएको अवस्थामा, देशैभरिबाट नेकपा एक भएको अवस्थामा चाहिँ यो पार्टीले हारेको, यो पार्टीका हरेक नेताको, यो पार्टीका हरेक भन्नाले भ्रष्ट नेताको जमानत जफत भएको हेर्ने मेरो धोको हुनुको नाताले यो पार्टी फुटेपछि म खुसी हुने पक्षमा छैन। यसले नेपालको आम पोलिटिसियनप्रति, नेपालको आम युवाप्रति चाहिँ युवाहरूमा चाहिँ वितृष्णा पैदा हुने गर्दछ।
त्यसो भए त तपाईँ नेकपालाई एकजुट हुनको लागि दबाब दिनुहुन्छ होइन?
नेकपा एकजुट भएर आगामी निर्वाचनमा युवाहरूसँग चुनाव लड्न मेरो चुनौती छ नेकपालाई।
यही नेकपाका नेताहरूलाई चाहिँ राष्ट्रघाती दलाल, भारतीय दलाल भन्ने, फेरि त्यही भारतीयहरूले त्यही पार्टी फुटाइदिनु खोज्दा चाहिँ तपाईँ हुँदैन भन्नु।
मैले मेरो देशभित्र प्रवेश गरेर हाम्रो देशको राष्ट्रियतामाथि प्रहार गरेर तपाईँ म र आम हेर्ने दर्शकले तिरेको करबाट जीवित रहेको बालुवाटारमा एकजना जासुसी संस्थाको प्रवेश पाउनु गलत छ। यो नेपालको नेसनलिस्टिकका लागि, नेपालको राष्ट्रियताका लागि र नेपालभित्र पोलिटिक्स गर्ने हरेक युथका लागि यो घातक छ। र अर्को कुरा के हो भने, म के हो भने, हामी के हौँ भने, हामी चाहिँ हार मनोविज्ञान बोकेर जनतालाई टुटाएर फुटाएर चुनाव लडेर हार्नु अथवा जित्नुसँग सरोकार राख्दैनौँ। शक्तिशाली हुँदा हुँदै, नेकपा एक हुँदा हुँदै, प्रधानमन्त्री केपी ओली हुँदा हुँदै, प्रचण्ड पार्टी अध्यक्ष हुँदा हुँदै नेपालको हरेक नागरिकले यो पार्टीलाई हराउन आवश्यक छ। यिनीहरूलाई चुनावमा च्युत गराउन आवश्यक छ। यिनीहरूको सत्ता खोज्न आवश्यक छ, क्र्याप झ्याप पार्न आवश्यक छ। त्यसकारण यो पार्टी फुट्नुसँग मेरो सरोकार होइन कि नेपालको युवाहरूमा चाहिँ पोलिटिक्सप्रति वितृष्णा पैदा हुन्छ र भारतीय मान्छेहरूलाई, जो भारतका दलालहरू छन्, भारतले लामो समयदेखि नेपाललाई जुन हस्तक्षेप गरिरहेको छ, हामीले चाह्यो भने राजा फाल्न सक्छौँ, हामीले चाह्यो भने राणा फाल्न सक्छौँ, जसलाई चाह्यो त्यसलाई हामी ल्याउन सक्छौँ।
होइन, आम आम हो।
भारतको एकजना सामान्य सहसचिव स्तरको जासुसी प्रमुख नेपालको प्रधानमन्त्री बस्ने मुख्यालयभित्र रातिको 12 बजे सहजै पहुँच पाउन सक्छ र नेपालको प्रधानमन्त्रीको कञ्चटमा पेस्तुल तेर्स्याएर प्रधानमन्त्री तैँले छोडिनस् भने, लिपुलेख लिम्पियाधुरा र कालापानी तैँले छोडिनस् भने तँलाई मार्दिन सक्छौ भन्ने ल्याकत राख्ने मनोविज्ञान जो छ, म त्यो मनोविज्ञानको विरोध गरिरहेको हो। केपी ओली र प्रचण्ड फुट्नु र जुट्नुसँग मेरो कुनै सरोकार छैन। सरोकार के हो भने त्यो बालुवाटार जसलाई हामीले जीवित राखेका छौँ, त्यो बालुवाटार जहाँबाट नेपाल सञ्चालन हुन्छ, त्यो बालुवाटार जहाँबाट नेपालको हरेक चाहिँ पोलिटिकल अथवा नेपालको प्रशासनिक निकाय चल्दछ, त्यो ठाउँभित्र एकजना जासुस प्रवेश गरेर मैले नेपालको सत्तासीन पार्टीलाई फुट्याएँ भनेर गलत पोलिटिकल म्यासेज बाहिर जान्छ भनेर यो पार्टी फुट्नु हुँदैन भन्ने म्यासेज चाहिँ मेरो हो क्या।
तपाईँकै भाषा र शब्दलाई सापट्टि लिने हो भने राजनैतिक गतिविधिदेखि फ्रस्ट्रेट भएका युवाहरू, आम नेपालीहरू नेकपा चाँडोभन्दा चाँडो फुटेको हेर्ने प्रतीक्षा गरेर बसिराखेका छन्।
मलाई के छ भने हेर्नुहोस्, म त्यस्तो प्लेयर हो, मेरो ओपोनेन्ट मभन्दा शक्तिशाली हुनुपर्छ, तब पो गेम खेल्न मजा आउँछ, तब पो खेल खेल्न मजा आउँछ।
गुड।
जब मेरो ओपोनेन्ट नै मभन्दा लुरे छ भने मेरो कक्षामा म कम्पिटिसन गर्छु, म इक्जाम दिन्छु भने मेरो समकक्षी कस्तो हुनु पर्यो भने मै बराबरको कम्पिटिटर हुनु पर्यो क्या, तब पो म त्यो क्लासमा फर्स्ट हुनुको मजा बेग्लै हुन्छ। अरू सबै जिरो लेभलका छन्, ग्राउन्ड लेभलका छन् र म एक्लै मात्रै रेसको चाहिँ बादशाह छु भने त्यसको कुनै मिनिङ र अर्थ रहँदैन। र अहिले नेकपाले के भनिरहेको छ भने हामीलाई जनताले 2/3 शक्तिशाली जनमत दिएको छ र त्यसको बलमा चाहिँ हामी शासन गरिरहेका छौँ भन्छ नि। भोलिको आगामी निर्वाचनमा यो नेकपा फुटेर उसले हारेर युवाहरूले जित्यो भने उनीहरू के भन्छन् भने भारतले हामीलाई हस्तक्षेप गर्यो र नेपालको युवालाई जित्न सजिलो भयो भन्छन्। र मेरो आग्रह के हो भने केपी ओली र प्रचण्डलाई अहिले पनि ठाडो च्यालेन्ज के छ भने यदि तिमीहरूसँग इमान्दारिता छ, तिमीहरूसँग नैतिकता छ, तिमीहरूसँग नेसनलिस्टिक भावना छ र राजनैतिक इमान्दारिता छ भने मैले लिपुलेख लिम्पियाधुरा र कालापानी बचाउन सकेनौँ, 2/3 बहुमतलाई हामीले संरक्षण गर्न सकेनौँ, कोरोनाको महामारीमा जनतालाई खाना दिन सकेनौँ र हामी स्वस्फूर्त रूपमा राजीनामा दिन्छौँ।
हो।
अब नेपालको युवाहरू राजनीतिमा आउनुहोस् र सत्ता लिनुहोस् भन्ने ल्याकत राख, होइन भने त्यति पनि सजिलै तिमीहरू छोड्न सक्दैनौ भने आज भोलि नै मध्यावधि निर्वाचन घोषणा गर, होइन भने सिंहदरबार र बालुवाटारभित्र बसेर नाटक गर्नु, दुनियाँ गर्नु, राष्ट्रियताका कुरा गर्नु, ठग्नु ढाँट्नु, यसको कुनै मिनिङ र अर्थ रहँदैन,
तपाईँ जतिको राजनीतिमा दखल राखेको मानिसलाई एउटा म हाइपोथेटिकल प्रश्न गर्न चाहन्छु, यदि नेकपा फुट्यो अहिले चर्चा भए जस्तै भने के हुन्छ भोलि?
केही पनि हुँदैन। यो स्वार्थमा जोडिएको गठबन्धन थियो र दुईजना व्यक्तिबीच जब स्वार्थले सम्बन्ध गाँसिन्छ, स्वार्थ प्राप्त भए पनि त्यो सम्बन्धमा ब्रेकअप लाग्छ, स्वार्थ प्राप्त भएन भने पनि त्यो सम्बन्ध ब्रेकमा जान्छ अथवा टुट्छ, होइन?
हजुर। भनेपछि अन्तत नेकपा कुनै दिन फुट्छ होइन?
हो, यो गठबन्धन नै स्वार्थको गठबन्धन हो भने क्या हिजोका दिनमा प्रचण्ड जनयुद्ध के अरे तपाईँको चाहिने गणतन्त्रको पक्षमा वकालत गर्ने मान्छे प्रचण्ड भनेको चाहिँ तपाईँको चाहिने केपी ओली भनेको बयालगाडा चढेर गणतन्त्र ल्याउनु हो भन्ने मान्छे, ती दुईजना कसरी आपसमा मिले त भन्दाखेरि प्रचण्डलाई पनि आफ्नो पावर सेभिङ गर्नु थियो, आफूले चुनावमा सुरक्षित हुनु थियो, र तपाईँको चाहिने यता केपी ओलीलाई पनि आफू चुनावमा सेभ हुनु थियो अथवा शक्तिशाली हुनु थियो, त्यसकारण यिनीहरू एक भएका थिए। र यो स्वार्थले भरिएको गठबन्धन आज टुट फुट जोड घटाउ तपाईँको चाहिँ यतातिर लागिरहेको छ क्या, होइन?
हजुर।
यो टुट्नु र यो फुट्नुले, यो टुट्नु र यो फुट्नुले कुनै पनि अर्थ रहँदैन, होइन?
हजुर।
यसको कुनै पनि मिनिङ रहँदैन, यसको कुनै पनि चाहिँ माने रहँदैन। नेपालको युवाले हामीले प्रष्ट भनिसकेका छौँ, खड्ग ओलीलाई लेन्डुप दोर्जे बन्न मन लागेको होला, तर खबरदार बालुवाटारभित्र बसेर कसैले नेपाली नागरिक र नेपाली नागरिकलाई सिक्किमेली नागरिक र नेपाललाई चाहिँ अर्को सिक्किम बनाउन खोज्दछ र कसैले लेन्डुप दोर्जेको वेमा नेपाललाई हिँडाउन खोज्दछ भने खबरदार, नेपाली जनता लाटा छैनन्।
हजुर। हजुर।
मैले बार बार भन्दै आएको छु, हाम्रो इतिहास भारतको भन्दा निकै बेग्लै इतिहास हो। जति बेला जनरल जिलेप्सीहरू भारतलाई गुलाम बनाइरहेका थिए, 200 वर्षदेखि भारतमा शासन गरिरहेका थिए, त्यो बेला देउथल र नालापानीमा भोक भोकै 7-7 दिनसम्म नेपालको हाम्रो वीर मान्छेहरू लडिरहेका थिए। त्यसरी बसाएको यो भूभाग हुनुको नाताले आज पनि हाम्रो मनभित्र, आज पनि हाम्रो मस्तिष्कभित्र, आज पनि हाम्रो दिमागभित्र नेसनलिस्टिक बचेको छ, राष्ट्रियता बचेको छ। हामी इमान्दार तरिकाले, मेहनत तरिकाले आफ्नै पौरखले यो भूभाग र यो भूमिमा काम गरेर बाँच्न सक्छौँ, खान सक्छौँ, मेहनत गर्न सक्छौँ। तर कसैले पनि नेपाललाई सिक्किमीकरणको बाटोमा लैजाने र नेपाललाई चाहिँ गुलाम बनाउने बाटोमा चाहिँ पुग्न छुट छैन।
अलिकति नबुझेको कुरा क्लियर पारिदिनुहोस् है। तपाईँ आफै भन्नुहुन्छ केपी ओली लेन्डुप दोर्जेको बाटोमा छन्, यिनी हुँदै हुँदैन, यिनले तत्काल राजीनामा दिनुपर्छ, पटक पटक राजीनामा माग्नु भएको छ तपाईँले।
हिँडिरहेका छन्। हो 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 हो
यिनलाई हटाउनै नसकेपछि प्रचण्डले पनि त्यही कुरा बुझेर होला राजीनामा दिनुहोस् भनेर भन्दा मान्दै नमाने पछाडि पार्टी फुट्ने मोडमा पुग्दा चाहिँ पार्टी फुट्नुहुन्न भन्नुहुन्छ।
हो हो।
यदि पार्टी फुट्यो भने त यो प्रवृत्तिको अन्त्य हुन्छ नि।
मैले सुन्नुहोस् न, यो पार्टी फुटेर प्रचण्ड प्रधानमन्त्री भए पनि, माधव नेपाल प्रधानमन्त्री भए पनि, झलनाथ खनाल प्रधानमन्त्री भए पनि, जो पनि प्रधानमन्त्री भए पनि देशमा हुने चाहिँ के हो भने क्या के राहत पाउँछन्?
जनताले अलिकति राहत पाउला नि त, यो कोरोनाको यस्तो महामारी पनि पाएको छैनन्।
को हो चिनेको छैन? प्रचण्ड प्रधानमन्त्री भएको होइनन्, प्रचण्ड टेस्टेड होइनन्, माधव नेपाल टेस्टेड होइनन्, झलनाथ खनाल टेस्टेड होइनन्, बाबुराम भट्टराई र शेरबहादुर देउवा यो देशमा प्रधानमन्त्री हुनुभएको छैन।
हजुर।
के चाहिँ गरे त यिनीहरूले? एउटा सिन्कोसम्म पनि बाँच्न सकेनन्। आज 80 लाख युथहरू विदेशमा काम गरिरहेका छन्।
हो।
भएन भनेर यिनको दुर्गा प्रसाईले आज मार्सी बियर खोल्दैछ, जबकि यहाँ मान्छेलाई खान छैन, यहाँ अहिले पर क्यापिटा इन्कम डाउन भएको छ, रोजगारी गुमेका छन्। यत्रो हुँदा हुँदै पनि अनि यही ठाउँमा तपाईँ प्रचण्डको परिकल्पना गर्नुहुन्छ। ल तपाईँको चाहिने केपी ओलीको ठाउँमा प्रचण्ड आए के हुन्छ?
होइन, नै मध्यावधि भयो भने त तपाईँहरू जस्ता युवा पनि संसदमा जाने सम्भावना हुन्छ नि।
झलनाथ खनाल आए के हुन्छ? र हाम्रो आग्रह के हो भने, हामीले प्रष्ट रूपमा भनेको के हो भने मध्यावधि निर्वाचनमा जाउँ, चुनावको घोषणा गर्नुहोस्, नेपालको युवाहरू नेपाल सम्हाल्न सक्षम छन्। म नहुला, मसँग क्षमता नहोला, तर क्षमतावान युथहरू छन् नि त देशभित्र। यो देश हाँक्न सक्ने भने केपी ओली मात्रै होइन नि।
दरबारी सुन्नुहोस् न, दरबारीहरूले त खुसियाली मनाउन थालिसके कि बयलगाडा चढेर अमेरिका पुगिन्न भनेर भन्नेहरूले अब चाहिँ यो गणतन्त्र दरबारमा बुझाउने सम्भावना छ भन्न थालिसके।
मलाई सुन्नुहोस् न, अरूको मलाई अरूले
तपाईँ त्यो सम्भावना देख्नुहुन्छ?
के गर्छन् मलाई त्यो कुरा थाहा छैन। हामी नेपाल मासिन दिँदैनौँ, नेपालको राष्ट्रियता मासिन दिँदैनौँ, चन्द्र सूर्य रातो र चन्द्र सूर्य निशाना अङ्कित झन्डालाई झुक्न दिँदैनौँ, हामी बुद्ध र सगरमाथालाई झुक्न दिँदैनौँ र नेपालको 3 करोड नागरिकको शिर झुक्न दिँदैनौँ।
हजुर हजुर हजुर
चाहे त्यसका लागि कसैले हाम्रो छातीमा गोली खुटोकोस्, कसैले हामीलाई आएर यहाँभित्र प्रहार गरोस्, तर हामी हाम्रो नेसनालिटी, हाम्रो नेसनालिस्टी, हाम्रो राष्ट्रियता, हाम्रो माटो, हाम्रो देश, हाम्रो देशको नाम चाहिँ झुक्न दिँदैनौँ। यो कुरामा नेपालको हरेक युवा एबल छन्। त्यसकारण
तपाईँ यही कुरा बोलेको कारणले गर्दा अब नजरबन्दमा पर्ने हो कि गिरफ्तारीमा पर्ने हो टुङ्गो छैन होइन? कसरी तपाईँका कुराहरू?
होइन, मैले भने केपी ओलीलाई मैले सुरुमै माइतीघर मण्डलाबाट सार्वजनिक आह्वान गरिसकेको छु, खड्गजी अलिकता जेलहरू थप्नुहोस् तपाईँ। देशमा तपाईँको विरोधमा, तपाईँको भ्रष्टाचारको विरोधमा, तपाईँको व्यभिचारको विरोधमा, तपाईँको अत्याचारको विरोधमा, तपाईँको अन्यायको, तपाईँको लम्पसारवादी, तपाईँको गुलाम मनोविज्ञानको विरुद्धमा लाखौँ युथहरू बोल्ने पक्षमा छन्। युवाहरू चाहिँ सिंहदरबार र बालुवाटारभित्र प्रवेश गरेर तिमीलाई थुत्ने पक्षमा छन्, हामीले भनिसकेका छौँ। र हामीलाई नजरबन्दमा राख्नु, हामीलाई गिरफ्तारमा राख्नु के ठुलो कुरा भयो भने क्या होइन, त्यसको कुनै मान्यता र त्यसको कुनै अर्थ छैन के।
हजुर।
एकजना मलाई नजरबन्दमा राखेर, मलाई गिरफ्तारमा राखेर आन्दोलन रोकिन्छ, मुभमेन्ट रोकिन्छ? नेपाली युवाहरूले लिपुलेख लुम्पिया दुरा र कालापानी बेच्न दिन्छन्, बेच्न दिन्छन्, तपाईँ बेच्न दिनुहुन्छ। र दर्शकलाई पनि आग्रह छ कि हामी लिपुलेख लिम्पिया दुरा र कालापानी बेच्न दिन्छौँ त?
अवश्य। हो हो।
आज गलान घाँटीको आक्रमण पश्चात चाइनासँग भारतले अन the spot वार्ता गर्यो, समस्याको समाधान गर्यो, लिपुलेख लिम्पिया धुरा र कालापानीबाट रोड बनाएर मानसरोवरसम्म बाटो पुगायो। त्यसपछि नेपालले कूटनैतिक नोटहरू बारम्बार दिँदा पनि वास्ता गरेन, उल्टै चाहिँ नेपालमा जासुस पठायो। अहिले त्यहाँ चाहिँ सामरिक महत्त्वको भवन बनाइरहेको छ भने हामीले भारतसँग किन झुक्ने भने क्या?
हो हो।
के हो भारत भनेको, के जिनिस हो? हाम्रो राष्ट्रियता छैन, हाम्रो देशको अर्थ छैन, हाम्रो देशको मिनिङ छैन, हामी मरिसकेका छौँ, हामी सबै गुलाम भइसकेका छौँ त। नेपालको कोही पनि युवा यो चाहँदैन कि उनीहरूको लिपुलेख लिम्पिया दुरा र कालापानी कसैले लगोस्, उनीहरूको बालुवाटारमा, हाम्रो बालुवाटारभित्र कोही जासुस आओस्।
तपाईँले नेकपाको विकल्प किन नदेखिया क्या?
नेकपाको विकल्प हामी हो भने क्या? नेकपा केपीको विकल्प प्रचण्ड होइनन्, केपीको विकल्प तपाईको चाहिने शेरबहादुर देउबा होइनन्, केपीको विकल्प भनेको माधव नेपाल होइनन्, केपीको विकल्प तपाईँ हो। केपी ओलीको विकल्प, अहिलेको भ्रष्ट सत्ताको विकल्प भनेको म हो, हामी हो, युवाहरू हो। त्यसकारण हाम्रो आग्रह के हो भने हामीले तिम्रो बालुवाटार र सिंहदरबारभित्र प्रवेश गरेर तिमीलाई घाँटी र कठालोमा समातेर माइतीघर मण्डलामा ल्याएर, यो फेरि कपोकल्पित मनगढन्ते कुराहरू होइनन्, संसारमा यस्ता इतिहास भएका छन्। हिजो पञ्च र राजतन्त्रको कसले ढलायो, त्यसको अन्त कसले गरे हो? पब्लिकले गरे हो नि। र हामीले त्यो गर्नुभन्दा अगाडि तिमीहरू कृपया मध्यावधि निर्वाचनमा जाऊ र नेपालको युवालाई सत्ता हस्तान्तरण गर, तिमीलाई गर्ने कारबाही केही प्रतिशत हामी छुट गरिदिन्छौँ। केपीहरूलाई मेरो आग्रह के छ भने तिमीले जति भ्रष्टाचार गर्यौ गर्यौ, विष्णु पौडेलले कति गर्यो, दुर्गा प्रसाईले कति गर्यो, ओम्नीले कति गर्यो, यतिले कति गर्यो, सुन कहाँ गयो, बुढी गण्डकीको कति खायौ, त्यसको हिसाब किताब हामी गर्छौँ हाम्रो सत्ता स्थापना भएपछि।
हजुर। ल।
तर तिमीले सजिलै सत्ता छोड्यौ भने, 25% तिमीलाई हामी कम कारबाही गर्छौँ।
यो हिजोदेखि जुन चर्चामा छ नि, अब नेकपा फुट्नै लाग्यो, केपी ओलीले पार्टी फुटाउ भनेर भन्नुभयो भनेर प्रचण्डले बोलेका कुराहरू जुन भाइरल भइराखेका छन् नि, यो एउटा पोलिटिकल स्टन्ट होला अथवा वास्तविक होला, के लाग्छ?
ल स्वयंमा मैले तपाईँलाई अघि पनि भने यो पार्टी र नेपालको कुनै अब साइनो पनि रहेन क्या। यिनीहरू नेता हुन् भन्ने कुरा नेपालको जनता विश्वासै मान्दैनन् भने क्या। Lead, what is the meaning of leader क्या? लिडर भनेको के हो? लिड गर्ने मान्छे कसलाई भन्छ?
नेपाली राजनीतिमा त लिडर भनेको लुट्न सक्ने मान्छे भन्ने भइसक्यो क्या।
लिडर भनेको त्यो हो जो सङ्कटको बीचमा नागरिक र जनताको बीचमा उभिएर सङ्कटको समाधान गर्न सक्दछ, सङ्कटलाई पार लगाउन सक्छ। That guy is known as the leader. Leader भने त्यस्तो हुन्छ। लिडर भनेको जनताको सेवक हो।
हजुर
जनताको सेवा गर्ने मान्छेलाई लिडर अथवा नेता भनिन्छ, बुझ्नुभयो नि।
हजुर
जनता सङ्कटमा भएको बेला आफू चाहिँ मजाले बालुवाटारभित्र सुतेर काला सिसा लगाएर फिनल्यान्ड र डेनमार्कबाट पानी ल्याएर पिउने, यिनकी महारानीले करोडका गलैँचा बिछ्याउने, यिनका खोइ अर्को नेताले 72 करोडका सर्प पाल्ने, अर्को चाहिँ मजाले मासु भुटेर खाने, अनि जनताले चाहिँ कोही खान नपाएर मर्ने, कोही कोरोना नपाएर मर्ने। नेपालको चाहिँ सरुवा रोग ट्रपिकल सेन्टर टेकुले हिजो एउटा के गर्यो भने तपाईँको त्यो लेटर सार्वजनिक गर्यो, आइसोलेसनमा बसेको यति, सिरियस केसको यति, अर्कोको यति भन्यो।
हजुर हो हो यति हो
र एउटा कुरा के हो भने आजसम्म केपी ओलीले आफ्नो मृगौलाको उपचार गर्दाखेरि लागेको खर्चको रकम किन सार्वजनिक गर्दैनन्? त्यो रकम कसले बेहोरेको हो? अनि उनलाई बाँच्नु पर्ने, उनका मृगौला मृगौला हुने, अनि नेपाली जनता जसले कर तिरेर आज चाहिँ शुक्रराज ट्रपिकलमा अर्को सरुवा रोगमा बिरामी भएर बस्छन्, अनि ऊ मान्छेले चाहिँ बाँच्नु पर्दैन?
राज्य कोषले पऱ्यो पऱ्यो पऱ्यो
यिनलाई सर्प पाल्न 72 करोड छुट्याउन हुने होइन, कोरोनाको राहतमा जम्मा भएको 10 अर्ब रुपियाँ यिनका यति र ओम्नी समूहको नाममा खान हुने, अन्त जनताले उपचार पाउनु पर्दैन?
पऱ्यो पऱ्यो। ल ल हेमराजी, अन्त्यमा बताइदिनुहोस्, तपाईँ प्रहरीको खोजीको सूचीमा हुनुहुँदो रहेछ होइन?
जनतालाई उपचार चाहिँदैन? ठिक छ, म यहीँ छु, खुलम खुल्ला म हिँडिरहेको छु,
केही प्रहरीका साथीहरूले सुन्नुहोस् न, केही प्रहरीका साथीले भन्नुभयो हेमराज थापा किर्तिपुरको डेरा छोडेर भागिसकेछ, कहाँ गयो होला, लौ न सकिन्छ भने सहयोग गर्नुहोस् भनेर भनेका छन् क्या?
म काठमाडौँ भ्यालीभित्र छु, मजाले मिडियामा अन्तर्वार्ता दिइरहेको छु, मेरो मोबाइलको लोकेसन अन छ र खुलम खुल्ला मेरो च्यालेन्ज हो। मेरो नेपाल प्रहरीलाई पनि च्यालेन्ज हो है। खड्ग ओलीलाई के च्यालेन्ज हो भने यदि तिमी सुध्रेनौ भने, होइन, तिमी सुध्रेनौ मलाई गिरफ्तार गरेर तिमीलाई केही मिल्दैन, मलाई नजरबन्दमा राखेर केही मिल्दैन। बार बार लिपुलेख लिम्पिया दुरा जान खोज्दाखेरि पनि हामीलाई गिरफ्तार गरियो होइन। सरिता गिरीको केसमा 8 दिन तिमीले गिरफ्तार गरेकै हो। तिमीलाई स्मरण गराउँछु खड्ग ओली, तिमी यो व्यवस्था ल्याउनका लागि 14 वर्ष जेल बसेको हो।
नेल्सन मण्डेला आफ्नो समयमा 27 वर्ष जेल बसेका थिए र यो संसारमा जति बेला मान्छेका खुट्टा साङ्लाले बाँधिन्थे र काला जातिका मान्छेलाई खुट्टा र हात बाँधेर दास जस्तो व्यवहार गर्थे नि, दासको जस्तो व्यवहार किनबेच गर्थे नि, त्यो बेला स्पार्टाकसहरूले विद्रोह गरेका थिए र खुलम खुल्ला हो, हामी माइतीघर मण्डलामा छौँ, हामी तिम्रो बालुवाटारको बाहिर छौँ, हामी पशुपतिनाथमा छौँ, हामी त्रिभुवन विश्वविद्यालयमा, हामी यहीँ छौँ, सक्छौ भने गिरफ्तार गरेर देखाऊ। यो च्यालेन्ज हो।
हुन्छ हेमराजजी, राष्ट्रियताको सवालमा तपाईँको आवाज अझ बढी बुलन्द बन्दै जाउन्, कहीँ कतैबाट दबाउनु खोजे पनि नदब्नु होला, नझुक्नु होला।
दब्दैन, दब्ने चान्सै छैन।
कुराकानी गर्ने अवसर मिल्यो।
हामीले खुलम खुल्ला भनिसकेका छौँ। समन्त कुमार तपाईँको चाहिने मनोज मुकुन्द नरवाणे, जसले लिपुलेख लिम्पियाधुरा र कालापानीमा आफ्ना सेनाहरूलाई परेड खेलाइरहेको छ, जसले हामीलाई आन्दोलन गर्दाखेरि यिनीहरू चाइनाको उक्साहटमा लागेर आन्दोलन गरेका हुन् भनेको छ, होइन? हामी त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट उभाएर आउँदाखेरि कालो झन्डा र कालो बेलुन देखाउँछौँ। यो कुरा point to be noted. Samant Kumar Goyal अथवा तपाईँको चाहिँ एमएम नरवाणे जो भारतीय स्थल सेनाको प्रमुख हो, उसलाई हाम्रो खुलन च्यालेन्ज हो। यहाँ अहिले पनि वीर नेपालीहरू बस्छन् नेपालमा। केपी ओली, प्रचण्ड, देउबा जस्ता गुलामहरू, दासहरू, हनुमानहरू, मृत्युसँग डराउने कायरहरू मात्रै बस्दैनन्। यहाँ स्वतन्त्र युवाहरू, यहाँ राष्ट्रप्रेमी युवाहरू, यो देशलाई चाहिँ बचाउन चाहने युवाहरू बसिरहेका छन्। नेपाल आज पनि जीवित छ। Nepal is living now. आज पनि नेपाल जीवित छ र त्यसकारण तिमीले कालो झन्डा कालो बेलुनको सामना गर्न तयार हौ र कुनै दिन तिम्रा अहिलेका जर्नेलहरू, कर्नेलहरू, मेजरहरू के छन् भन, अबको 5-7 वर्षपछि तिमी युद्ध लड्न तयार हौ।
अवश्य अवश्य, हस् हस्।
हामी नेपालको सत्ता कब्जा गर्नेछौँ र भारतसँग युद्धको घोषणा गर्छौँ हामी। धन्यवाद, नमस्कार।